नमस्कार, फ्याफुल्लो, सत श्री अकाल, आदाब, जय मसीह। उपस्थित सम्पूर्ण अतिथिगणहरूलाई हार्दिक हार्दिक स्वागत अनि न्यानो अभिवादन। आज 50 वर्षको स्वर्ण जयन्तीको यस शुभ उपलक्ष्यमा तपाईँहरूसँग भेटघाट अनि धेरै कुरोहरू साटासाट गर्ने अनि मायाहरू धेरै बटुल्ने मैले एउटा मौका पाएको छु। यो मेरो सौभाग्य हो। अनि मबाट बोल्नुमा कतिपय शब्दहरूले भुल हुन जाला, त्यसको निम्ति अगुवाईमा क्षमा चाहन्छु। उपस्थित हाम्रो निम्तो स्वीकारेर यहाँसम्म पाउकष्ट गरी आइपुग्नुभएका सम्पूर्ण सम्पूर्ण हाम्रो आजका अतिथिगणहरूलाई हार्दिक हार्दिक स्वागत अनि फेरि नमस्कार जनाउँदै आज 50 वर्ष हाम्रो समाज स्थापना भएको दिन हो। यो हाम्रो लागि एकदमै बहुमूल्य दिन छ। अलिकति हल्ला चाहिँ मैले यहाँबाट देखिरहेको छु, प्लिज हल्ला नगरिदिनु होला, किनभने यो आज हाम्रो एकदम बडा चाड हो अनि आज 50 वर्ष भएको समाज स्थापना भएको दिन हो। तपाईँ हाम्रो यो एउटा एकदमै बहुमूल्य दिन हो। अनि यो जुन चाहिँ आज हामी स्वर्ण जयन्ती मनाउन लागिरहेको छौँ, यो तपाईँहरूको then हो। तपाईँहरूको प्रत्येक सदस्यको योगदान, प्रत्येक सदस्यको बलिदान, समाजप्रतिको प्रेम, सहयोगले गर्दाखेरि नै आज यो समाज 50 वर्ष पुग्नमा सफल भएको हो। यसको सम्पूर्ण श्रेय तपाईँहरूप्रति जानेछ। त्यसै कारण आजको यो स्वर्ण जयन्ती तपाईँहरूको स्वर्ण जयन्ती हो। आज जुन चाहिँ यो कार्यक्रम गरिरहेको छ त्यो पनि तपाईँहरूको नै हो र अन्तिम समयसम्म तपाईँहरूको उपस्थिति हामीलाई आज अति नै चाहिएको छ। सम्पूर्ण कामहरूलाई आज त्यागेर भए पनि तपाईँहरू अन्तिम समयसम्म बसिदिने म यहाँबाट विनम्र निवेदन गर्दछु। अनि समाज आज 50 वर्ष भएको घोषणा त गरियो, तर यसमा यस्ता कतिपय व्यक्तिहरूले आफ्नो समाजलाई यति धेरै माया गर्नुभयो, यति धेरै समर्पण र उहाँहरूको बलिदान, समाजलाई मरिमेट्ने व्यक्तिहरू अझ हाम्रो बिचमा उहाँ हटेर जानुभएको छ। उहाँहरू हामीलाई छोडेर हामीदेखिको टाढो हुनुभएको छ। उहाँहरूलाई हामी कदापि पनि भुल्ने छैनौँ। उहाँहरू सदा सर्वदा हाम्रो सम्झनामा अमर रहनेछ। अनि उहाँहरूप्रति हामी समर्पित गर्न चाहन्छौँ। अहिले मैले ती स्वर्गीयवासीहरूको कुरा गर्दा उहाँहरूको तस्बिर मेरो आँखा अगाडि झलमल्ल भइरहेको छ। एक एकजनाको मलाई तस्बिर आँखा अगाडि नाचिरहेको छ। यति मरिमेट्ने हाम्रो समाजप्रतिको हाम्रो व्यक्तित्वहरू हुनुहुन्थ्यो, जो उहाँ हाम्रो माझ हुनुहुन्न। उहाँप्रति हामी समर्पित गर्दै एक मिनटको हामी मौन धारण गर्नेछौँ। धन्यवाद सम्पूर्णमा। सबैलाई बसिदिने म निवेदन गर्दछु। जसरी आज तपाईँहरूको अनुहारमा उज्यालोपन छ नि, त्यसरी नै ती आत्माहरू पनि आज ध्रुव तारा जस्तै तपाईँ हाम्रो बिचमा हँसिलो भएर हाँसिरहेको छ। आत्मा कहिले मर्दैन, आत्मा सधैँ अमर रहन्छ। तपाईँ हाम्रो सम्झनामा सधैँ नै उहाँहरू बाँचिरहनेछ भन्दै आज यस कार्यक्रमलाई अघि बढाउन लागिरहेको छु। जुन देशमा हामी जन्मेका छौँ, जुन देशका हामी नागरिक हौँ अनि जुन भूमिमा धरती मातामा टेकेर हामी हुर्की बढेका छौँ नि, त्यस धरती आमालाई सम्मान गर्दै अब हामी सबैजना उठेर देशभक्ति गीत गाउनेछौँ। सबैलाई उठेर आजको राष्ट्रिय गान गाइदिने म निवेदन गर्दछु। जनगण मन अधिनायक जय हे भारत भाग्य विधाता, पञ्जाब सिन्धु गुजरात मराठा द्राविड उत्कल बङ्गा, विन्ध्य हिमाचल यमुना गङ्गा, उज्जल जलधि तरङ्गा, तव शुभ नामे जागे।
धन्यवाद सबैलाई। धरती आमालाई सम्मान जनाउँदै अब म यस च्याप्टरलाई यहीँ नै क्लोज गर्दै अब म हजुरहरूलाई नौलो दुनियाँमा लगिरहेको छु। आजको यस स्वर्ण जयन्तीको 50 वर्षको शुभ उपलक्ष्यमा हजुरहरू मसँगै नौलो दुनियाँतिर जानुहुन्छ भन्ने आशा साथै यस कार्यक्रमलाई अघि बढाउनको निम्ति जहिले पनि हामीलाई सभापतिको अनुमति चाहिन्छ। हाम्रो आदरणीय भाइ विजय सुब्बाज्यूलाई यहाँ आई आसन ग्रहण गरिदिन म विनम्र निवेदन गर्दछु। आदरणीय भाउजू निङमा भुटियाज्यूलाई पनि यहाँ आई आफ्नो आसन ग्रहण गरिदिने म विनम्र निवेदन गर्दछु। त्यस्तै प्रकारले हाम्रो नवीन ग्राम सेवा समितिका कर्मठ सदस्य सेक्रेटरी रहनु भएको छ हाम्रो बहिनी श्रीमती प्रतिमा लामाज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिने। अनि सधैँ समाजलाई उन्नतितर्फ लाने, अलिकति पैसा जोगाएर भए पनि समाजलाई केही काम गरौँ न, अलिकति पैसा थुपारेर पनि केही कुरो किनौँ न भन्ने उहाँमा त्यो प्रेरणा मैले सधैँ नै देखेको छु। बहिनीको नाम म यहाँ लिन चाहन्छु, बहिनी प्रतिमा तामाङ, जो क्यासियरमा रहनु भएको छ। अनि आज हाम्रो निमन्त्रणा स्वीकारेर यहाँसम्म पाउ कष्ट गरी आइपुग्नुभएका मानव सेवा न माधव सेवा भन्ने मन्त्रलाई आफ्नो जीवनमा अपनाई समाजमा लागि पर्नुभएका सेवाप्रति हाम्रो आजको चिफ गेस्ट रहनुभएको छ हाम्रो आदरणीय बहिनी पिङ्की विश्वकर्माज्यूलाई पनि उहाँ चिफ गेस्टको रूपमा आसन ग्रहण गरिदिने म विनम्र निवेदन गर्दछु। अनि आजको विशिष्ट अतिथि रहनुभएको छ हाम्रो आदरणीय बाबा आइके छेत्रीज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिने म निवेदन गर्दछु। यस्तै प्रकारले विशिष्ट अतिथिको रूपमा हुनुहुन्छ हाम्रो समाजको एउटा वरिष्ठ आदरणीय दाजु जो डिएसपीको रूपमा हाम्रो दार्जीलिङमा रहनु भएको छ। उहाँको पोस्ट डिएसपी हो। उहाँलाई पनि मनोज राणाज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिन म विनम्र निवेदन गर्दछु। त्यस्तै प्रकारले हाम्रो समाजलाई प्रतिनिधि गर्दै हाम्रा यस्ता भाइ पनि हुनुहुन्छ जसको नाम म यहाँ लिन चाहन्छु। कलेजका प्रोफेसर अनि उहाँले डक्टरेट हासिल गरिसक्नु भएको छ। उहाँ भाइ हुनुहुन्छ सेरु भोटियाज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिने म विनम्र निवेदन गर्दछु। अनि जुन यो भवन दिनुभयो हामीलाई डेफ एन्ड डम स्कुल, उहाँ सरहरू त यहाँ उपस्थित देखिनँ, उहाँको नाम पछिबाट लिन चाहन्छु। अनि उस्तै प्रकारले हामीलाई जहिले पनि नवीन ग्राम सेवा समिति सिङ्गो भएर भएन, हामीले जमिन किन्छौँ, घर किन्छौँ, जहिले पनि छिमेकी कस्तो छ भनेर हेरेर मात्र किन्छौँ। त्यसैले हामीलाई छिमेकी समाज पनि चाहिन्छ। हाम्रो निम्तोलाई सहृदय स्वीकारेर यहाँसम्म पाल्नु भएको छ। 5 समाजलाई हामीले निम्तो दिएका थियौँ, सायद दुईटा तिनवटा समाज आइपुग्नु भएको छ। लालकोटी समाजबाट रहनु भएको छ हाम्रो दाई किशोर रजकज्यूलाई पनि यहाँ मञ्चमा आइदिने म निवेदन गर्दछु। त्यसरी नै पञ्चशील समाजबाट आउनुभएको छ। सायद हाम्रो यो जग्गा सानो भएकोले गर्दा हामी दुईजनालाई राख्नु असमर्थ छौँ, त्यसैले एकजनाको मात्रै यहाँ प्रतिनिधि गरिदिनु होला। सेक्रेटरी भए पनि प्रेसिडेन्ट भए पनि उहाँहरूले आई आफ्नो आसन ग्रहण गरिदिनु हुन म विनम्र निवेदन गर्दछु। जुन यो डेफ एन्ड डम स्कुल हामीलाई दिनुभयो भवन, उहाँको नाम पनि म लिन चाहन्छु, आदरणीय sir major Shrimati Mary Lal Beg Dikki, please come to stage. उहाँलाई जोरदार ताली बजाइदिने म निवेदन गर्दछु। आजको यो हाम्रो गोल्डन जुब्लीलाई प्रकाशित गराउनु या रङ्गीन बनाउनु उहाँहरू उपस्थित भइसक्नु भएको छ। अनि उहाँलाई म धेरै बेरसम्म राख्नुभन्दा अघि हाम्रो आज बहिनीहरूले उहाँहरूलाई खदा अनि ब्याज ग्रहण गरिदिन म विनम्र निवेदन गर्दछु।
प्रमुख अतिथिलाई एउटा सम्वर्धना र उहाँलाई जुन सम्वर्धना हामीले ग्रहण गरिरहेका छौँ त्यो हरेक शब्द भाइले पढेर तपाईँहरूमाझ साझा गर्नेछन्।
नवीन ग्राम सेवा समिति स्वर्ण जयन्ती समारोह स्थापना 4 जुलाई 1976, सम्वर्धना पत्र र आजको मिति 4/7/2026। श्रीमती पिङ्की विश्वकर्माज्यूलाई, नाम श्रीमती पिङ्की विश्वकर्मा, माता स्वर्गीय छोटेन विश्वकर्मा, पिता स्वर्गीय बलराम विश्वकर्मा, शैक्षिक योग्यता डबल एमए स्नातकोत्तर, पेसा शिक्षिका ज्ञानोदय निकेतन दार्जीलिङ, संस्थापक नमस्ते फाउन्डेसन दार्जीलिङ। हजुरको समर्पण तथा समुदायको विकास, सामाजिक एकता तथा सेवामूलक एकता तथा सेवामूलक कार्यक्रममा पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च कदर गर्दै नवीन ग्राम सेवा समिति दार्जीलिङद्वारा हार्दिक सम्मान तथा सम्वर्धना व्यक्त गर्दछौँ। हजुरको समर्पण, लगनशीलता र समाजप्रतिको सकारात्मक सोचले सबैलाई प्रेरणा प्रदान गरेको छ। आगामी दिनहरूमा पनि यस्तै सामाजिक तथा रचनात्मक कार्यक्रमहरूमा सक्रिय रहँदै समाजको उन्नति र प्रगतिका अभियानमा पुर्याउनु भएको योगदानले सधैँ यस संस्थाको साथ र समर्पण रहनेछ भन्ने विश्वासका साथ यो सम्वर्धना पत्र प्रदान गरिन्छ। हजुरको सुस्वास्थ्य, सुख, शान्ति तथा उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दैछौँ। सचिव प्रतिमा तामाङ, सभापति एमएल भोटिया। र उहाँलाई हामी हाम्रो कमिटीको कोअर्डिनेटर हाम्रो दाई अमन दाजु अनि हाम्रो सभापति हुनुहुन्छ विजय सुब्बा, उहाँको बाहुलीबाट हामी यो सम्वर्धना वितरण गरिरहेका छौँ र तपाईँहरूले एकदम जोडतोडले ताली बजाएर चाहिँ उहाँलाई यो सम्वर्धनामा स्वागत गरिदिनु होला।
उहाँको उपस्थिति हाम्रो निम्ति एकदमै हामी आभारी रहनेछौँ सदा सर्वदा। धुन, सङ्गीतको धुन, सङ्गीतको लहरको धुन, सङ्गीतको तरङ्गको धुन, उहाँले साङ्गीतिक क्षेत्रमा टाइटल या उपाधि पाइसक्नु भएको छ धुन। उहाँलाई सम्बोधन गरिन्छ आदरणीय दाई मणि राई धुन। उहाँलाई आई आफ्नो आजको स्वागत भाषण राखिदिन म विनम्र निवेदन गर्दछु।
हाम्रो नवीन ग्राम समाजले कतिको उन्नति गरेछ, के गरेछ, त्यसको सठिक मूल्याङ्कन, अब्जर्भेसन, एभालुएसन कतिको भएछ तपाईँहरूले बुझ्नुहुन्छ एक एकजना नानीदेखि ठुलोसम्म। अनि ती विगत अनि वर्तमानका हाम्रा सक्रिय सदस्यवर्ग, प्रज्ञा व्यक्तित्वहरू, हाम्रा भाइ बहिनीहरू, नानीहरूसम्मले पनि समाजलाई कुन दिन then दिनुभएको रहेछ त्यो कुरा पनि यहाँनिर आजको यस सर्वसाधारण तपाईँहरू मेम्बर्स, तपाईँहरू हाम्रा सक्रिय मायालु सदस्यहरूलाई महसुस भइरहेको छ। र यहाँनिर मैले आफ्नो छोटो यहाँ परिचय र भूमिकाभित्र तपाईँलाई बाँधेँ। अब खास कुरामा चाहिँ यहाँ लाग्छु। हाम्रा नवीन ग्राम सेवा समितिको आयोजनमा आयोजित स्वर्ण जयन्ती स्थान डम एन्ड डिप विद्यालयमा मनाउन हामी समाजका सम्पूर्ण सदस्यवर्ग, भद्रगण, महिलावृन्द, युवा युवती, बालबालिका एवं वरिष्ठ समाजका सम्मानीय व्यक्तिवर्गलाई स्वागत तथा आदर जनाउँदछौँ। हाम्रा यस स्वर्ण जयन्तीमा सहभागी हुने एवं आमन्त्रित निमन्त्रित व्यक्तित्ववर्गका हामी हार्दिक स्वागत एवं श्रद्धासहित अभिवादन चढाउँदछौँ। पूर्वार्धका सक्रिय सदस्यवर्ग, उत्तरार्धका कर्मठ युवा युवतीवर्गका विज्ञ सक्रियतामा आज 4 जुलाई 2026 शनिबार असार 20 गते विक्रम सम्वत 2083मा हर्ष एवं उल्लासको साथ सुनौलो गर्विलो समयमा प्रवेश गर्दै आनन्द मनाइरहेका छौँ। ईश्वरलाई हामी धन्य मान्छौँ। समाज अझ उत्तरोत्तर उन्नतिमा एकता र प्रेमको त्यो क्षितिजमा पाइलाहरू बढ्न सक्षम होस्। धन्यवाद। धन्यवाद दिँदै अब अन्तिममा म के भन्न चाहन्छु भने आज जुन चाहिँ यो स्वर्ण जयन्ती मनाउनु भएको छ, आज हामी यहाँनिर सामेल भएका छौँ अति खुसीका साथ। यो सदस्यहरू, हाम्रा भाइ बहिनीहरू, हाम्रा कर्मठ सदस्य, हाम्रा सिनियरहरूले जतिको यतिका दिन खट्नु भएर उहाँले प्रिपेरेसन गरेर आज यो स्वर्ण जयन्ती मनाउनुमा हामीलाई यहाँसम्म ल्याउनु भयो। उहाँले जति गर्नुभयो सायद उहाँहरूले एप्रिसिएसन त पाउनुहुन्न, उहाँहरूले धन्यवाद पनि साह्रै पाउनुहुन्न, तर काहीँ के कमीहरू चाहिँ देखाइरहेको हुन्छ, त्यो भएन त्यो भएन। तर मैले एउटै भने, तपाईँहरूले गर्दै जानुहोस्, गर्दै जानुहोस्, जल्ने वाले जल्ते रहे, अपने काम चलते रहे, गर्दै जानुहोस्, गर्दै जानुहोस्, बढ्दै जानुहोस्, बढ्दै जानुहोस्। राम्रो काममा त जहिले पनि हामीलाई बाधा आउँछ नै, गर्दै जानुपर्छ। तपाईँहरू खट्नुभयो, आज यो खटेर त यतिको राम्रो डोमेनिक डिप स्कुल, यो सुन्दर यो हाम्रो प्रेक्षागृहमा आज हामी स्वर्ण जयन्ती मनाइरहेका छौँ। र जति पनि हाम्रा सक्रिय भाइ बहिनी, हाम्रा विज्ञ जनहरू हुन्छ, उहाँहरूको सक्रियताले आज यो गोल्डन जुब्ली मनाउनमा हामी सक्षम भयौँ। यसका लागि हामी करोडौँ करोडौँ, लाखौँ लाखौँ, मिलियन बिलियन धन्यवाद दिन्छौँ। यसरी नै मेरो यो सानो छोटो वक्तव्य यही शब्द समाप्त गर्दछु। धन्यवाद।
अब हाम्रो माझ उपस्थित भइसक्नु भएको छ हाम्रो पहिला पुरानो गाउँले, हाम्रो समाजमा पनि हुनुहुन्थ्यो, अहिले उहाँ तल चानबारीतिर सर्नु भएको छ। हाम्रो समाजलाई धेरै माया गरेर हाम्रो निम्तो स्वीकार गरेर यहाँसम्म पाउकष्ट गरी आइदिनु हुने हाम्रो आदरणीय डिके दाजुलाई पनि खदा अर्पण गरिदिन म हार्दिक हार्दिक बहिनीहरूलाई निवेदन गर्दछु। हल्ला पनि अलिकति कन्ट्रोल गरिदिने म निवेदन गर्दछु। अब यस च्याप्टरलाई म यहीँ थन्काउँछु। अब म नौलो अध्यायतिर लाग्न बढिरहेको छु। यस स्वर्ण जयन्तीको शुभ उपलक्ष्यमा तपाईँ हामी हाम्रो लागि एकदमै ठुलो बडा चाड हो। भव्य रूपले मनाउनु त पायौँ न, जे जस्तो भए तपाईँहरूको सहयोगले हामी यहाँसम्म आइपुगेका छौँ र यो कार्यक्रमलाई अघि बढाउनको निम्ति केक कटिङ भइरहेको छ। केक कटिङको निम्ति हाम्रो सानो नानी त्रिसा सुब्बा अनि रिम्सा थापाको बाहुलीबाट यो केक कटिङ भइरहेको छ। Happy golden jubilee day, happy golden jubilee day, yes, happy golden jubilee day. यो प्रत्येक सदस्यको अधिकार हो। तपाईँहरूको सहयोग, तपाईँहरूको मायाले नै हामी आज 50 वर्ष मनाउन सक्षम बनेका छौँ। Happy golden jubilee day. काटा काटा काटा। नानी त्रिसा सुब्बा अनि रिम्सा थापाको हातबाट यो केक कटिङ भए पश्चात यो केकलाई हाम्रो भोलिन्टियर्स भाइहरूले बाहिरै लगिदिने म निवेदन गर्दछु। प्रतीक्षा सास्नुहोला, एकछिनमा तपाईँहरूको जग्गा जग्गामा यो केक आइपुग्नेछ। Happy golden jubilee day. काटा काटा काटा। नानी त्रिसा सुब्बा अनि हिंसा थापाको हातबाट यो केक कटिङ भए पश्चात यो केकलाई हाम्रो भोलिन्टियर्स भाइहरूले बाहिरै लगिदिने म निवेदन गर्दछु। प्रतीक्षा सास्नुहोला, एकछिनमा तपाईँहरूको जग्गा जग्गामा यो केक आइपुग्नेछ। केकलाई बाहिर भोलिन्टियर्स बहिनीहरूको हात हातमा लगिदिनु होला। जसरी पानी बिनाको माछा बाँच्नु सक्दैन, त्यसरी नै हामी समाज बिना बाँच्न सक्दैनौँ। समाज भएर मात्र भएन नि त, समाजलाई बाटो देखाउने यस्ता धेरै धेरै हातहरू पनि हुनुपर्छ। समाज जुन घरमा आमा बाउ छैन त्यो नानीहरू टुराटुरी हुन्छ, ती नानीहरू गलत दिशातिर जान्छ। त्यस्तै हो, समाज नभए हामी लथालिङ्गै हुन्छौँ। तर समाजलाई सही दिशामा लाने व्यक्तिहरू पनि त हामीलाई चाहियो नि त। ती व्यक्तिहरूमध्ये एक नारी यस्ता छन् जसको नाम म यहाँ सम्बोधन गर्न लागिरहेको छु। जहिले पनि समाजलाई प्रकृतिको तर्फतिर लान चाहने प्रेरणा भएको बहिनी हाम्रो आदरणीय प्रतिमा लामाज्यू, जो सेक्रेटरीको भूमिकामा रहनुभएको छ, उहाँलाई पनि आइ आफ्नो वक्तव्य राखिदिने म निवेदन गर्दछु।
अब हाम्रो घरिघरि यसरी मास मिटिङ हुनु सक्दैन। मैले यो प्रतिवेदन जस्तै हाम्रो नवीन ग्राम सेवा समितिको मेम्बर्सहरूलाई जनाउन चाहन्छु कि यस विगत वर्ष 2025 28 डिसेम्बरको दिन चाहिँ सेफ साइट फाउन्डेसनबाट चाहिँ हाम्रो नवीन ग्राममा चाहिँ एउटा फ्री I screening र हेल्थ चेकअप भएको थियो। त्यसमा अब कतिजना विन्टर ब्रेक भएकोले गर्दा आउनु सक्नु भएन। उहाँहरूले हामीलाई एप्रिसिएसन लेटर दिनुभएको छ। र अर्को चाहिँ स्वर्गीय मेरो ससुरा बिएस तामाङ कोबाट चाहिँ समाजलाई दुईटा बुफेको सेट आएको छ र साथै स्वर्गीय भाइ रजिन थामीकोबाट घरबाट पनि एउटा हटकेस आएको छ भन्ने म यहाँहरूलाई जनाउन चाहन्छु। अनि अर्को चाहिँ के हो भन्दा हजुरहरूको यसरी नै कति राम्रो देखिरहेको छ, यसरी नै साथ सहयोग भयो भने चाहिँ अब आउँदो हाम्रो यस्तो ठुल्ठुलो कार्यक्रमहरू चाहिँ आफ्नै भवनमा गर्नु पायो भने अति सुनमा सुगन्ध हुन्छ जस्तै लाग्छ। यसमा हरेक व्यक्ति, हरेक समाजको नवीन ग्राम सेवा समाजको मेम्बर्सहरूको चाहिँ हामीलाई सहयोग चाहिन्छ। तपाईँहरूलाई हामीलाई कति थाहा छ कि यो गोल्डन जुब्लीको मेम्बर्सहरूलाई धेरै अप्ठ्यारो परेको भन्ने कुरो पनि हामीलाई आह्वान भएको छ। अनि मैले के यहाँबाट यो मञ्चबाट म तपाईँहरूलाई के आग्रह गर्नु चाहन्छु भन्दा अब उपरान्त चाहिँ हाम्रो समाजमा जे जति कार्यक्रम हुन्छ नाम तोकिएको मेम्बर्सहरू मात्र होइन, हरेक मेम्बर्सको ड्युटी बन्न चाहन्छ कि चाहिँ यो नवीन ग्राम चाहिँ मेरो हो, हाम्रो हो। अनि अर्को कुरा म के भन्नु पनि चाहन्छु भन्दाखेरि चाहिँ यसमा चाहिँ हाम्रो समाजमा चाहिँ मलाई चाहिँ टाढा राखेर चाहिँ हामी भन्ने चाहिँ शब्द प्रयोग गर्यो भने अति उत्तम हुन जान्छ। त्यसो भन्दै म मेरो दुई शब्द यहीँ टक्राउँछु, टुङ्गाउन चाहन्छु। तपाईँहरू इन्जोय गर्नुहोला। धन्यवाद।
एउटा शब्दकार पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ, नाटककार पनि हुनुहुन्छ अनि चित्रकार पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रो आदरणीय दाई सरोज राणाज्यू। उहाँले एउटा गीत समाजप्रति लेखिदिनु भएको छ। उहाँको सायद हेल्थ त्यति ठिक छैन, उहाँ स्वस्थ हुनुहुन्न र पनि उहाँले समाजप्रति कति धेरै माया गरेर, स्नेह गरेर सकि नसकी भए पनि उहाँले शब्द कोरिदिनु भयो। हामी आदरणीय सरोज राणाज्यूलाई मुरीका मुरी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरेर यस गीतलाई अझ सुन्दर ढङ्गले उत्तम बनाउनुको निम्ति हाम्रो साथी अमन सेवालाई पनि थपडी मारिदिनुहोस्। यो गीतलाई अझ सुन्दर बनाउने उहाँको हात रहेको छ र सम्पूर्ण टोलीलाई यहाँ मञ्चमा आई आजको यो सामूहिक गीत जो सरोज राणाज्यूले लेखिदिनु भएको प्रस्तुत गरिदिन म निवेदन गर्दछु।
पहाडकी रानी दार्जिलिङको काखमा हुर्केको मेरो गाउँ, दार्जिलिङको शान मानिन्छ। नवीन सेवा समिति हो
दिन चाहन्छु। यहाँबाट सूर्यमुखी फुल फुलिरहेको थिएछ, त्यहाँनिर भमरा उड्दै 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 आएर रस चुस्न थाल्यो। अनि रस चुस्दा चुस्दै ऊ त तिनै फुल्यो। होस् भोलि म यहाँबाट निस्किन्छु, आज निस्किँदैन भन्यो। अनि साँझ झमक्कै पर्यो, भमरा त त्यो सूर्यमुखी फुलभित्र नै थुनिएर बस्यो। ऊ प्वाल भएर पनि निस्किनु सक्ने थियो, तर ऊ निस्किनु सकेन। त्यस्तै हो माया पनि। मायाको यो भ्रमजालमा परेपछि कोही पनि निस्किनु सक्दैन। मायाको परिभाषा पनि त हामी बताउन सक्दैनौँ। मायाको कुरा गर्दा गर्दै अब समाज संस्थापना भएको हामीलाई धेर जसो कुरोहरू त थाहा छ। समाजको पिक्चर त हामीले हेरेको छौँ इन्टरभलदेखि, तर स्टार्टदेखिको त हेरेको छैनौँ। आज हाम्रो सौभाग्य छ, एउटा जिउँदो जाग्दो व्यक्तिको मुखारवृन्दबाट समाज स्थापना कसरी भयो, के गरेर भयो, कस्तो कस्तो हामीले फेसहरू गर्नु पर्यो, त्यो विषय लिएर तपाईँहरूलाई एउटा वक्तव्य लिएर आइरहनु भएको छ हाम्रो आदरणीय आइके छेत्रीज्यू। उहाँलाई समाज स्थापना भएको विषय लिएर दुई शब्द राखिदिने अनि सम्पूर्ण मेरा यहाँ उपस्थित अतिथिगणहरूलाई दुई हात जोडी बिन्ती गर्न चाहन्छु, तपाईँहरूले यो सुनिदिनुहोस्, यो हाम्रो मौका हो। यो जिउँदो जाग्दो मान्छेले बताउने फेरि फेरि मौका नपाउला। 75 वर्ष 100 वर्षको स्वर्ण चाहिँ जयन्ती सायद तपाईँ हामीले भेट्दैनौँ। यो जुन मौका पाएको छौँ नि, तपाईँ हाम्रो लागि बहुमूल्य हो। यसलाई हाम्रो एकदमै ठुलो मौका भनेर सम्झिनुहोस्। यसलाई खेर फाल्नु नदिनुहोस् र राम्ररी सुनिदिने म निवेदन गर्दछु।
1970 देखि गान्धी पथमा आएर प्राय बसेको प्राय 55-56 वर्ष भएछ म यहाँ आएर बसेको। कोइला बोकाएर ल्याउँदा कुलीहरूले खुइ गरेर बिसाएर यस्तो खाले हेरेर यस्तो बिरह लाग्दो ठाउँमा किन आएर बसेको भन्थ्यो। अनि बिरह लाग्दो ठाउँ छ। यहाँ तिनवटा ब्रिटिसकालीन हावाघरहरू थियो। एउटा रेउकाईको त्यहाँ जहाँ अहिले सुमित होटल खोलेको छ, दोस्रो हावाघर ओसी डाँडाको त्यहाँ छ, अहिले पनि छ। र तेस्रो माथि वाइबी थामीको घरको छेउ, वाइबी थामी भनेको कसैले चिन्दैन हुन्न होला, लालकोटेको मुनि। त्यहाँबाट सन्दकपुर, बर्चिल, चोक बजार छर्लङ्ग देखिन्थ्यो। बाटोहरू साना साना चोर बाटोहरू त्यस्तो मात्रै थियो, यस्तो ठुलो बाटोहरू थिएन। हिँड्दा असिलोको काँडा र कुकुरको दानीको काँडाले लुगाहरू तान्थ्यो। र घरहरू प्रायः थिएन। घरहरू थियो भन्ने एउटा चारवटा घर थियो। एउटा लता बहिनीको आमाको घर, अर्को थियो हाम्रो गनु धामीको उसको बाबाको घर, र एउटा थियो त्यो माथि मैले लालकोटे त्यहाँ भन्यो भने त्यहाँ च्यादरको दुई मल्ले च्यादरको घर थियो, र एउटा हाम्रो प्राय परा के अरे के भन्छ उमेर भएछ भट्ट बोल्नु नै आउँदैन, एउटा त्यो अरू बिहार बिहानको घर, त्यो चारवटा घर मात्रै थियो। त्यो समय मलाई धेरै दिनदेखि समाज खोल्नुपर्छ भनेर सोच आइबस्थ्यो। एक दुईवटा घर बढेपछि मैले 8-10वटा चिठी काटेर दिनाङ्क 4-5 तारिक जुलाई 1976को दिन समय 5 बजी सबैलाई मेरो घरको भेला गरी यो ठाउँमा समाज हुनुपर्छ भन्ने सबैको अघि प्रस्ताव राखेँ। त्यो प्रस्ताव सबैले भेला भएका सज्जनहरूले समर्थन गरे। उस बेलाको स्वर्गवासी जीसी राणा बाबुको नाम सायद यस समयमा गाउँमा आइपुग्न सक्नु भएको थिएछ। पहिलेको भेलामा अनुपस्थित हुनुहुन्थ्यो र त्यो फर्स्ट सभामा चाहिँ मिनटमा लेखेको नाम त्यसले राणा बाबुको नाम चाहिँ छुटेको थियो। र मनोज भाइले एकपल्ट भन्नुभएको थियो, बाबाले गरेको बाबाको नाम त छैन भने फर्स्ट दिनको त्यो मिनटमा लेखेको थिएन, उहाँको नाम चाहिँ थिएन। र दोस्रो सभामा उहाँ आइपुग्नु भएको थियो। र त्यस दिनको सभामा समाजको नाम के राख्ने भनेर मैले सोधेर राणाज्यूले गाउँको नाम नवीन ग्राम राखौँ भनेर भनिदिनु भयो। अब समाज त भयो, मरौ परो बिहे बटुलको निम्ति भाँडा बर्तन चाहिन्छ भन्दा त्यस बेलाको सचिव स्वर्गवासी वीर विक्रम गुरुङ अध्यक्षतामा देउसी भैलो उठेको भाँडा पैसाले भाँडा बर्तन सिलगढीबाट किनेर ल्यायौँ। सिलगढीबाट जाने क्रममा वीर विक्रम सरको वाइफ थियो, मेरो वाइफ थियो, सुमन अमन सुमनको आमा, यो सुमन मात्रै त अमन सुमनको आमा। त्यस बेला सायद अमर तामाङको श्रीमती पनि हुनुहुन्थ्यो। र प्रदीप सेवा हाम्रो अमन सुमनको बाबा त्यसमा इन्डियन ओइलमा सिलगढीमा हुनुहुन्थ्यो र हाम्रो भाँडा बर्तन सिलगढीमा उहाँले पनि सायद हात सहायता गर्नुभएको थियो। अहिलेको शान्ति होटेल अघि देवानन्द भन्थ्यो, त्यहाँ हिँड्ने सड्के परेर हिँड्न पर्थ्यो। त्यहाँ बस्नुहुने पेमा लामा भुटिया, त्यो टेलिफोन एक्सचेन्जको मुनि पोटाला सपको मालिक हुनुहुन्थ्यो, मतारी बित्नुभयो। उहाँ हाम्रो समाजको सेवाको निम्ति सधैँ हामीलाई देउसी खेलेर हामीलाई साथ दिनुभएको थियो। टिप्लिन भएर पनि हामीलाई देउसी खेल्न पर्थ्यो र उहाँको घरमा लगेर हामी देउसी खेलाउनु भएको थियो। समाजको कोष बढाउनको निम्ति नाटक गर्ने भयौँ। यसमा बादलपारीको देश, मालीको देश, माइतीराको देश भन्ने एउटा सुन्दर नाटक हाम्रो भाइ सरोज राणाको अध्यक्षतामा नाटककार, सङ्गीतकार, शब्दकार इत्यादि स्वयं सरोज राणाले आफैले गर्नुभएको थियो। त्यस नाटकलाई लालकोठीमा मैदानमा तम्बु टाँगेर मञ्चन गरेका थियौँ। नाटक मञ्चन गर्दाखेरि त्यसमा यो हाम्रो गर्नुखानी पनि याद आउँछ। त्यहाँ स्टेज बनाउँदाखेरि गर्नुखानी खुब खटेर बनाएको थियो। यो झन् आँखामा याद आउँछ, हिजो अस्ति जस्तो लाग्छ। नाटक एकदम सफल भयो। केही दिनपछि त्यही नाटक हामीले भानुभवनमा पनि लगेर गऱ्यौँ, प्रदर्शन गऱ्यौँ। नाटक केही दिनपछि यसकै नाटक दुर्गा दुकान सहनमा प्रदर्शन गऱ्यौँ, गरेका थियौँ। यसमा मनबहादुर एउटा अर्को एउटा कुरो याद आउँछ मलाई, मनबहादुर राई हाम्रो कुमार मणिको बाबा, हाम्रो अगाडि त्यो भर्खर भर्खर सुरु भएको थियो, मिटिङ हुन्थ्यो, मन्थली मिटिङ हुन्थ्यो। त्यति बेला मिटिङ उसलाई बोलाउनु पर्दैन थियो, यसरी भोलि आफै आउँथ्यो। स्टोभ र ठुलो किटली बोकेर चिया पकाउनु आइपुगिहाल्थ्यो। यस्तो मान्छेको खुब याद आउँछ मलाई झन्झन आँखामा। उहाँ हुनुहुन्छ मणि राई, मणि कुमारको बाउ र हाम्रो सुब्बा बहिनीको ससुरा। अर्को यसरी नै समाजको कोष बढाउनुको लागि फुटबल क्लबको कमिटीहरूसँग टिकट बिक्री गर्ने अनुमति मागेर टिकट बेचेर च्यारिटी म्याच गरेका थियौँ। मधेसबाट खेलाडी मोरो गर्नु पर्थ्यो हामीले। केही बेला बेला खेलाडीहरू नआइदिँदा वाकओभर हुन्थ्यो। अनि म्याच क्यान्सल हुँदा पब्लिकले ए चोर कमिटीहरू पैसा फर्का भनेर हुल डल्लै आउँथ्यो माथि गरेर, अनि हामी भागेर लेबोङको चौतातिर पुग्थ्यौँ। यसरी हामी समाजलाई खटेका थियौँ। अनि शनिबार र आइतबार दिन चोक बजारमा हाट लाग्थ्यो। त्यो यस्तो यो भइहाल्यो, कोही कसै थिएन। समाज बजार चोक बजार एकदम सानो थियो, हामी लोकल मान्छेहरू मात्रै थियो। आइतबार थियो खास त्यो समय स्कुलको हेडमास्टर। अनि शनिबार र आइतबार दिन चोक बजारमा हाट लाग्थ्यो। त्यस समय आजसम्म स्कुलका हेडमास्टर स्वर्गीय कविन्द्र सरलाई बिन्ती गरेर केही स्वयंसेवकहरू मागेर देखरेख गरेर हामी फ्ल्याग डे गरेका थियौँ। एक दिन स्वर्गवासी सेरेप लामा, लेकिनको बाबा भन्छ, जो कस्टममा कार्यरत थिए, उहाँको नेतृत्वमा सुकियामा हाटमा फ्ल्याग डे गरी कोष सङ्कल्प गर्न पनि पुगेका थियौँ। यसै बिचमा स्वर्गीय श्री एनसी खानी सर, जो चन्द्रको टिचर हुनुहुन्थ्यो, उहाँले स्कुल खोल्नुपर्छ भनेर आउनुभयो। मैले पनि सोचेँ स्कुल भयो भने त समाजघर पनि त्यही हुन्छ। त्यति बेला समाजघर हामीले खजानामा चलाउँदै थियौँ र हुन्छ भनेर धेरै कोसिस गऱ्यौँ, खट्नुसम्म खट्यौँ। किनभने मणि र कुमार दुईजना दाजुभाइले पढेको थियो, यिनीहरूले टिचर काम पाउँछ होला भनेर आशा गरेर खटेको थियो। तर के को पछि भन्दा अलिक सरले पहिल्यैबाट चारजना गुरुआमाहरू तयारी गरेर आउनुभएको रहेछ। नानीहरू देखाउनुको लागि मैले गोइङ्का स्कुलको नानीहरूलाई पैसो मागेर लिएर आएर इन्सपेक्टरलाई भिजिट गरायौँ। खानापिना मेरै घरमा गयौँ। यसै बिचमा दसैँ तिहार आयो। चारजना गुरुआमाहरूलाई दिनाथल दिँदै गर्दा काम गर्दै थिए। उनीहरूलाई एकजनालाई समाजबाटै 250 रुपियाँ गरेर दिने निर्णय भयो। मैले नानीहरूको स्कुलमा नियमित आओस् भनेर चक्लेटको पाकेट दिने गुरुआमालाई दिन्थेँ, उहाँले पाकेट बाँडिदिन्थ्यो। अफिसबाट म टेलिग्राफमा काम गर्थेँ, म अफिसबाट रबर, चक, पेन्सिल, खाता ल्याएर दिन्थेँ। अब नगरपालिकाको चुनाव आयो, मैले त्यो सर्टमा जाँदैछु तपाईँहरूलाई टाइम दिनुहोस् भनेर नगरपालिका चुनाव आयो। त्यस समयको एमएलए स्वर्गवासी दावा लामालाई बोलाएर हाम्रो गाउँ बत्ती लालकोठी सबै बाटोघाटोहरू खोला नाला देखायौँ। अर्को महत्त्वपूर्ण कुरा गर्न बिर्सेछु, स्वर्गवासी पेमा लामा यस समयको टाउन बाउ, उहाँ यस समाजप्रति ठुलो then छ। उहाँ हुनुहुन्छ हाम्रो समाज उपसभापति श्रीमती मिङमा आजीको ससुरा। उहाँले हाम्रो यो वार्ड बाटोलाई जोरगमलासम्म निकाल्थ्यो। त्यसलाई बाटोघाटो केही थिएन, मान्छे हिँड्नु मात्रै त हामी पनि भने नि त्यो जङ्गलले काँडाहरूले तान्थ्यो, यस्तो बाटो थिएन।
जोरबङ्गलासम्म निकाल्छु भनेर ठुलो भूमिका निभाउनु भयो। अनि माथि क्याडबरी, यो माथि क्याडबरी चक्लेट छ, चक्लेट भन्छ नाम चाहिँ त्यो हो, त्यो गोलाइबाट माथि जोरबङ्गलासम्म बाटो जोड्ने बाटो चाहिँ उहाँकै ठुलो then हो। उहाँ धेरै ज्ञानी मानिस हुनुहुन्थ्यो अनि धेरै बौद्धिक पुस्तकहरू अध्ययन गरिसक्नु भएको थियो। अनि उहाँ बुद्धिस्ट भएर पनि हाम्रो बुद्धिस्ट भएर पनि उहाँले क्षेत्री बिहा गर्नुभएको थियो, किनभने उहाँलाई त्यो हाम्रो हिन्दूको पुस्तकहरू पढ्नु इच्छा थियो। त्यसले गर्दा हिन्दू धर्मको ग्रन्थहरू भगवद् गीता, महाभारत, रामायण सबै गहिरो अध्ययन गर्नुभएको थियो। यहाँ एक युग पुरुष हुनुहुन्थ्यो, उहाँले अग्नि ज्ञान पनि जान्नुभएको थियो। एक दिन कुरो उहाँले उस बेलाको एमपी सिद्धार्थ शङ्कर राई सन्दकपुर जानु घुम्नु थियो। उस बेला पेमा लामा सर उसको उहाँको पाइलट भएर जानुभएको थियो। उस अङ्गेठीमा त्यस बेला जाडोमा अङ्गेठीमा पत्थर पर ताकिरहनु भएको थियो अरे। उहाँ जुरुक्क उठेर डल्लै बल्दै गरेको आगो आफ्नो जिउबाट माथि टाउकोबाट यसरी खुवाउनु भयो अरे भन्नुभयो। तर उहाँलाई आगोले अलिकति पनि क्षति गरेन, किनभने उहाँले त्यो अग्नि ज्ञान पढ्नु भएको थियो उहाँलाई। र पेमा लामा सरले हाम्रो पेमा लामालाई पेमा पागल हुन्छ अरे भनेर कराउँदै उठाउनु भयो अरे। यो कुरो मलाई ओसी साहब आफैले पेमा लामाले भन्नुभएको। उहाँ यति ज्ञानी मान्छे हुनुहुन्थ्यो कि एक दिन नगरपालिकाको इन्जिनियर आयो, टिभी तामाङ होला, उहाँ आउनुभयो र जमिन कागजपत्र देखा भन्दाखेरि घरभित्र ओसी साहब पेमा लामा हचक्क भित्र पसेर एउटा ठुलो के अरे पाडे कागज लिएर आएर देखाएर अक्षर दुई ट्रिपल अक्षरमा लेखेको कागजपत्र देखाएर भुटान महाराजले सही छाप भएको छाप देखाएर छक्क पार्नुभयो। किनभने त्यो मान्छे हाम्रो मान्छे कसो टिबेटन पढ्नु जान्दैन थियो, देखा के हो कि हामीले चुप लाएर फर्केर गयौँ हामी। गाउँघरमा मरौपरौ पर्दा स्वर्गवासी वायु थामी डिसी र वायु थामी जो रसियाबाट आउनुभएको थियो उहाँहरूलाई चाखलाग्दो कुराहरू गर्नुहुन्थ्यो, डिस्कस हुन्थ्यो, त्यो सुन्नु हामी बसिरहन्थ्यौँ। पर रेलको पानी लाउने ठाउँमा तारा ज्ञान थियो, त्यही तारा मन्दिरको नाउँ उहाँले दिनुभएको थियो जो अहिले सत्ताजी महाराजको अधीनमा छ। यो तारा ज्ञान तपाईँलाई थाहा थिएन होला, त्यो उहाँले नै स्टार्ट गर्नुभएको हो। अनि महत्त्वपूर्ण कुरा के छ भने खरसाङको सेन्ट एल्फोन्सस स्कुलबाट मिडियम स्कुलमा ब्रिटिसको टाइममा आइसिएस इन्डियन कोरेस्पोन्डेन्ट सर्भिस गोरीहरूको कम्पिटिसन गरेर फर्स्ट डिभिजनमा भएको थियो अरे। तर त्यो बेला त्यो ब्रिटिस गोराइहरूको राज थियो र हामीलाई उहाँलाई इन्डियन भनेर दोस्रो स्थान दिनुभएको थियो अरे। तर यो कुरो उहाँले फर्स्ट डिभिजन काट्नु भएको त्यो स्कुलको इङ्ग्लिस स्कुलको त्यसमा पनि लेखेर राखेको मारुमा पनि थियो अरे। हिजो त्यो खोज्नु भएको तर पाइनँ, स्कुल रिन्युअल भइसकेको छ। अब उहाँले सके, अब सकेन अन्तिममा आइपुगे। अब उहाँले हामी हवाईजहाज उडाउने पाइलटको इन्टरभ्यूमा बोलाउनु पनि भएको थिएछ, तर इन्दिरा गान्धीको टाइममा। तर उहाँको आमाले पेदोङमा कालिम्पोङमा घर हुनाले उस बेलाको विचारले हवाईजहाज चलाउनु पर्दा लड्छ धर्छ भनेर होला दिएन। पछिबाट उहाँ पुलिसको इन्सपेक्टर भर्ती भएर दोरङ्गाको टोपी, ह्याट त्यो सफारीमा लगाउने टोपी हुन्छ नि, टोपी थियो नि अगाडि लाउँथ्यो ब्रिटिस टाइमले, त्यो टोपी लगाएर ठुलो मरिको हातमा लगाएर बुट लगाएर हिँडेरै आमालाई पेदोमा हिँडेर आमालाई देखाउनु पुग्नु भएको थियो अरे। यहाँ उहाँहरू जस्तो महान व्यक्तिहरूको योगदानले गर्दा बाटोघाटो समाज घर पाएका छौँ। यस्तो मैले अझै कतिवटा समाजप्रति मरिमेट्ने हस्तीहरूको महान व्यक्तिहरूको नाम हाममा व्यक्तिहरू हामी माझ छैनन्, ती सबैको नामहरू उल्लेखित गर्न सकिनँ। कुन दिन मौका परेछ भने गरौँला, मैले सबै बिर्सेको छुइनँ मैले। यस्ता महान विभूतिहरूलाई आज हामी हृदयबाट साथै प्रणाम गर्छौँ। आजको पिँढीहरूलाई म यो बिन्ती गर्न चाहन्छु कि तपाईँहरूले यो उल्लेखित व्यक्तिहरूको नाम कहिले पनि नभुलिदिनु होला, हाम्रो समाजलाई अझै उन्नतिको बाटोतिर लैजानु होला भन्दै म मेरो छोटो भनाइ यही शेष गर्छु। एकछिन एक लाइन छ, एक शेष गर्छु। धन्यवाद। नवीन ग्राम सेवा समितिको जन्मदाताको नाममा आइके छेत्री, यति भन्दा म गर्छु।
आजका संस्थापक व्यक्तित्वहरूलाई यहाँ मञ्चमा निम्ताउन लागिरहेको छु। आदरणीय आइके छेत्रीज्यूलाई यस मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। स्वर्गीय भीम बहादुर तामाङको फ्यामिलीबाट कोही आउनुभएको छ भने लता आन्टी हुनुहुन्छ होला सायद, लता आन्टीलाई पनि उहाँ स्टेजमा आइदिनु म निवेदन गर्दछु।
उस्तै प्रकारले स्वर्गीय पेमा लामा भुटिया, पेमा लामा भुटियाको घरबाट सायद आदरणीय दाई आउनु भएको होला। दाईलाई अघि आई यस मञ्चमा आसन ग्रहण गरिदिनु हुन म निवेदन गर्दछु। उहाँलाई बडालाई ओसी बडा पनि भन्ने गर्थ्यो। यसैले आदरणीय कुमार राईज्यूलाई अनि मणि राई धुन दाजुलाई पनि यस मञ्चमा निम्ताउन लागिरहेको छु। कुमार राई धुन, कुमार राई सरी, कुमार राई अनि मणि राई धुनलाई पनि यस मञ्चमा निम्ताउन लागिरहेको छु। अनि हाम्रो आदरणीय दाई सरोज राणाज्यू त यहाँ म पटक्कै देखेको छुइनँ, उहाँको घरबाट सायद कोही पनि आउनु भएको छैन होला। त्यसैले फेरि स्वर्गीय बिआर देवान उहाँको घरबाट हाम्रो पारू दिदी आउनु भएको छ छैन? पारू देवान दिदीलाई पनि मञ्चमा आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन म विनम्र निवेदन गर्दछु। स्वर्गीय मदन राईज्यूको घरबाट सायद आशा बहिनी या कोही सुनन्दीहरू, ओ सरी, स्वर्गीय मदन राई भनेपछि अन्जु भाउजूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुन म निवेदन गर्दछु। स्वर्गीय पदम बहादुर तामाङ, जसलाई हामी नर्बु भाइको बाबा भन्ने गर्छौँ, नर्बु भाइको घरबाट यदि कोही आएको छ, कला बहिनी या नर्बु भाइ कोही हुनुहुन्छ, मञ्चमा आफ्नो आसन ग्रहण गरिदिनु हुन म विनम्र निवेदन गर्दछु। स्वर्गीय रुद्र कुमार सिन्हाज्यू, स्वर्गीय रुद्र कुमारज्यूको घरबाट कोही रिप्रेजेन्ट हुनुहुन्छ भने, विनोद दाजु हुनुहुन्छ भने यहाँ मञ्चमा आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन म नम्र निवेदन गर्दछु। स्वर्गीय एचबी छेत्री सुनन्दी नै रहेछ, सायद सुनन्दी बहिनीलाई यहाँ स्टेजमा आसन ग्रहण गरिदिनु हुन अनि हाम्रो आदरणीय विनोद दाजुलाई पनि आसन ग्रहण गरिदिनु हुन म विनम्र निवेदन गर्दछु। अमर बहादुर तामाङ, अमर बहादुर तामाङ, अमर बहादुर तामाङ। प्रजित भाइ कहीँ पनि छ भने प्रजित भाइ हुनुहुन्छ, अघि देखेको थिएँ। प्रजित भाइ कहीँ पनि हुनुहुन्छ भने यहाँ आसन ग्रहण गरिदिने। अमर बहादुर तामाङको रिप्रेजेन्टमा उहाँको छोरा हुनुहुन्छ प्रजित तामाङलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन म विनम्र निवेदन गर्दछु। स्वर्गीय अमृत गुरुङ, जो लालकोठीमा हामी अमृत बडा अमृत बडा भन्नुहुन्थ्यो, अघि नै हाम्रो यहाँ उपस्थित हुनुहुन्छ भानु दाजुलाई पनि यहाँ आई आफ्नो आसन ग्रहण गरिदिनु हुन म विनम्र निवेदन गर्दछु। स्वर्गीय वीर विक्रम गुरुङज्यू, स्वर्गीय वीर विक्रम गुरुज्यू, उहाँ पहिला प्रमोद दाजुको घरको मुनि बस्नुहुन्थ्यो, सायद अहिले उहाँहरू चानबारीतिर सर्नु भएको छ। उहाँलाई पनि हामीले निमन्त्रणा त दिएका थियौँ। यस्ता व्यक्तिहरूलाई हामी कदापि भुल्ने छैनौँ। उहाँहरू नै हुनुहुन्छ हाम्रो खम्बा धरहरा। आज समाजलाई एउटा घडेरी दिने, भूमि दिने पनि उहाँहरू हुनुहुन्छ। उहाँहरूलाई जोरदार तालीले स्वागत गरिदिनु होला। अनि सबैले हाम्रो बहिनीहरूले उहाँलाई खदा, सल, टोपी लगाइदिने म निवेदन गर्दछु। यो हाम्रो एउटा सौभाग्य हो। उहाँहरूलाई हामीले जुन सम्मान गरिरहेको छौँ, फेरि फेरि हामीले यस्तो मौका पाउने छैनौँ। 75 वर्ष 100 वर्षको स्वर्ण जयन्तीमा त सायद तपाईँ हामी कति रहन्छौँ रहँदैनौँ, यो एउटा मौका हो। सुनौलो मौकालाई नगुमाई थपडी मारिदिनु होला। स्वर्गीय भीमबहादुर तामाङलाई, स्वर्गीय भीमबहादुर तामाङलाई खदा अनि सल लगाइदिने म निवेदन गर्दछु लता दिदीलाई। त्यसपछि पेमा लामा, स्वर्गीय पेमा लामाको घरबाट रिप्रेजेन्ट हुने हाम्रो दाईलाई।
बसिदिन हुन म निवेदन गर्दछु। थापडी अलिक बजाइदिनुहोस् है। अबको दुईवटा प्रोग्राम सकेर चिया तपाईँहरूको ठाउँ ठाउँमा आइपुग्नेछ, चिया खाजा नसुस्ताउनु होला, प्रतीक्षा साँचेर बस्नुहोला। सरोज राणाज्यू त आउनु भएको छैन, उहाँको पत्नी स्वर्गीय BR देवानज्यूलाई, उहाँको श्रीमतीलाई पनि यहाँ मञ्चमा उभिदिन म निवेदन गर्दछु। अनि यहाँबाट म उहाँ हाम्रो आइपुग्नु भएको दिलीप दाजु पनि उहाँको बाहुलीबाट पनि यो अलिकति सामान हजुर आइदिनु भए राम्रो हुने थियो। स्वर्गीय मदन राईज्यू पनि रेडी बसिदिने। अनि आजको हाम्रो मुख्य अतिथि विश्वकर्मा, पिङ्की विश्वकर्माज्यूलाई पनि यहाँ मञ्चमा आएर उहाँको बाहुलीबाट पनि उहाँहरूलाई अर्पण गरिदिने म निवेदन गर्दछु। स्वर्गीय मदन राईज्यूको स्वर्गीय BR देवानज्यू, पारू दिदी हुनुहुन्छ, पारू दिदीलाई भयो कुमार दाजु। स्वर्गीय मदन राईको रिप्रेजेन्टमा हुनुहुन्छ हाम्रो अन्जु भाउजू, अन्जु भाउजूलाई पनि सल ग्रहण गरिदिन हुन म नम्र निवेदन गर्दछु। त्यसपछि स्वर्गीय पदम बहादुर तामाङ नर्बु भाइको मिसेसलाई पनि रेडी बसिदिने म निवेदन गर्दछु। त्यसपछि स्वर्गीय रुद्र कुमार सिन्हा विनोद, आदरणीय दाई विनोद दाजुलाई पनि रेडी बसिदिने म निवेदन गर्दछु। हाम्रो आजको विशिष्ट अतिथि मनोज राणाज्यू अनि सेलेब भाइको हातबाट पनि यो एउटा उपहार दियाजाओस् भन्ने म निवेदन गर्दछु। स्वर्गीय एचबी छेत्री, स्वर्गीय एचबी छेत्रीज्यू सुनन्दीलाई पनि सम्मान गरिदिने म निवेदन गर्दछु। त्यसपछि अमर बहादुर तामाङ, अमर बहादुर तामाङ प्रजितलाई पनि रेडी बसिदिने निवेदन गर्दै उहाँहरू हाम्रो बिचमा नरहे पनि हामी उहाँहरूप्रति सधैँ आभारी रहनेछौँ, उहाँहरूलाई सधैँ सम्झनामा अमर राख्नेछौँ। त्यसपछि भानु दाजु स्वर्गीय अमृत गुरुङज्यूको घरबाट आउनुभएको छ। दाई भानुरामा गुरुङ उहाँलाई पनि रेडी बसिदिने। भाइ निर्मल छेत्रीको बाहुलीबाट यो प्रदान भइरहेछ। स्वर्गीय वीर विक्रम गुरुङ त उहाँ आउनु भएको छैन, उहाँको उपहार हामी घरसम्म नै पठाइदिनेछौँ। उहाँहरू सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै अब मेरो दुईटा प्रोग्राम मसँग रहेको छ, त्यसपछि म तपाईँहरूबाट बिदा चाहन्छु। त्यसपछि यस कार्यक्रमलाई अगाडि बढाउनका निम्ति हाम्रो निर्मल भाइलाई म यो माइक्रोफोन सुम्पिँदैछु। मेरो दुईटा कार्यक्रम मात्र तपाईँहरूसँग रहेको छ। अब म यस्तो दिदीबहिनीहरूलाई यो मञ्चमा निम्त्याउन लागिरहेको छु। मलाई जति बेला यो गोल्डन जुब्लीको लागि कल्चरलको एउटा जिम्मेवारी दिनुभयो नि, मैले के सम्झेँ भने यो मेरो जिम्मेवारी होइन, यो मेरो सेवा हो, यो मेरो सामाजिक सेवा हो।
यसले त म त वैकुण्ठमा जान्छु, म स्वर्गीयमा जान्छु भनेर मैले सम्झेँ। अनि हेर्नुहोस् त, आज दिन हेर्नुहोस् कि बर्खा होइन, कस्तो पानी पर्नुपर्ने, सेवाको भावना जहाँ छ नि त्यहाँ ईश्वरले साथ दिन्छ। यदि नानीहरू कोही पनि इच्छुक छ भने पार्टिसिपेट गर्नुहुन्छ भने मलाई 15 दिनभित्रमा नाम दिनुहोस् भनेको थिएँ। तर सबैभन्दा पहिला राजेन सुब्बाबाट नाम आयो, त्यहाँबाट कसैले पनि नाम दिएन। 15 दिन बितेर गयो, महिना दिन बित्यो, मलाई त हरेस लागेर आयो। अनि मैले सोचेँ सायद अब हुँदैन, बाहिरबाटै गीत गाउनेहरू डान्स गर्नेहरू ल्याउनु पर्ला भनेर सम्झेँ। तर मेरो मर्न लागेको जुन यो हौसला थियो नि, त्यसमा यी दिदीबहिनीहरू आएर हामी डान्स गर्छौँ भनेर प्रत्येक दिन आएर डान्स सिक्नुभयो। उहाँहरूको पनि घर परिवार छ, नानीहरू छ, स्कुल जाने नानीहरू छ, नानीहरूको एक्जाम पनि हुन्छ तपाईँहरूको जस्तै, बिमारी हुन्छ, उसको हस्बेन्ड छ, परिवार छ, र पनि उहाँहरूले 1 घन्टा पनि समय दिनुभयो। मलाई प्रेरणा दिने, मलाई यहाँसम्म आज सफल बनाउने उहाँहरूको ठुलो हात छ। अनि आउने दिनहरूमा पनि यी दिदीबहिनीहरूको म पुरा आभारी रहन्छु। अनि उहाँहरूले यसरी मलाई हिम्मत दिनुभयो र तपाईँहरूको समक्ष अगाडि एउटा नृत्य लिएर ती दिदीबहिनीहरू आइरहेको छ। सहृदय तपाईँहरूले स्वीकारिदिनुहोस् यसलाई।
जो हाम्रो हितैषी समाजबाट आइपुग्नुभएका पञ्चशील सेवा सङ्घका सेक्रेटरी प्रेसिडेन्टले हाम्रो नवीन ग्रामका अहिले वर्तमान प्रेसिडेन्ट र सेक्रेटरीलाई एउटा खदा अर्पण गर्ने उहाँहरूले एउटा कार्यक्रम राखेको रहेछ। र म हाम्रो नवीन ग्राम सेवा समितिका हाम्रा सभापति र मूल सचिवलाई 2 मिनटका लागि यहाँ मञ्चमा निम्ताउँदछु। भाउजू र हाम्रो प्रतिमा तामाङज्यू कहीँ पनि हुनुहुन्छ भने यहाँ मञ्चमा आइदिनु होला। र त्यसरी नै आर्मन्डेल समाजबाट पनि उहाँहरूले पनि खदा लगाइदिने कार्यक्रम रहेछ। र हाम्रा मूल सचिव प्रतिमा तामाङ जहाँ हुनुहुन्छ यहाँ मञ्चमा यता शीघ्र आइदिनु पर्यो।
50औँ वर्षगाँठमा तपाईँहरूले निम्ताएको आज हामी यहाँ उपस्थित हुन पाउँदा गर्व लाग्छ। हामी सम्झिन्छौँ तल्लो घर माथिल्लो घर हो कि दाजुभाइको नाता पो छ कि हाम्रो, तर दाजुभाइको नातामा तपाईँहरू त जेठा दाजु हुनुहुँदो रहेछ, हामी यता तल पञ्चशीलको चाहिँ कान्छा रहेछ। र सधैँ नै यसरी हामी जमघट भएर एकाअर्कामा हाँसी खुसी, आज त एउटा दसैँ जस्तो लाग्यो नि त मलाई त। तपाईँहरूको समक्ष आयौँ, तपाईँहरूको समक्ष चिनाजाना भयो, हामीलाई गर्व लाग्यो तपाईँहरूको आमन्त्रणले। र सधैँ यस्तै सुखी भएर जाउँ। समाज भन्ने कुरो एउटा जटिल हो, विषय पनि हो। समाजले काम पनि राम्रो गर्छ, तर काम राम्रो गर्दा गर्दै पनि अब्बल र अपजस चाहिँ आउँछै आउँछ। त्यसलाई नै समाधान गर्नु नै समाज हो। र तपाईँहरूलाई पनि रिक्वेस्ट गर्छौँ, हाम्रोमा पनि कतिपय तपाईँहरूले सहयोग गर्नुभएको छ, कति बेला सहयोगले तपाईँहरूको ठुलो हामीलाई टेवा पुगेको छ। यस्तो प्रकारको सधैँ भएर जाओस् र धेरै धेरै शुभकामनासहित नवीन ग्राम पञ्चशील नवीन ग्राम सङ्घलाई धेरै धेरै शुभकामना। यो छोटो वक्तव्य साथै हाम्रा सेक्रेटरी, अहिले पूर्व सेक्रेटरी भनौँ, अहिले सचिव हुन्छ, उहाँ सम्बन्धनासहित तपाईँ सेक्रेटरी प्रेसिडेन्टलाई मात्रै होइन, यो त सम्पूर्ण नवीन ग्राम समाजलाई हामीले एउटा सेवा माने एउटा इज्जत दिएर हामीले एउटा खादा अर्पण गरिरहेको छौँ। धन्यवाद।
र यसरी नै धन्यवादको क्रममा हाम्रो लालकोठी कल्याण विकास समितिबाट पनि यहाँ त्यसरी नै सभापति र सचिवलाई खद्या अर्पण गर्नुहुँदैछ। र त्यस अगाडि हाम्रो आर्मण्डल समाजबाट पनि सभापति र सचिवलाई खदा अर्पण गर्नुहुँदैछ। तपाईँहरूको जोरदार तालीले उहाँहरूलाई पनि स्वागत गरिदिनु र उहाँबाट पनि केही दुई शब्द राख्नुहुँदैछ।
जति पनि संस्थापक अधिकारीहरू हुनुहुन्छ, आज यो एउटा ठुलो गौरव अनि ऐतिहासिक दिनमा तपाईहरुले आफ्नो छिमेकी समाजहरूलाई पनि सम्झिदिनु भएकोमा म कल्याण विकास समितिको तर्फबाट अनि सबै सदस्यको तर्फबाट तपाईहरुको यस पावन अवसरमा म तपाईहरु सबैलाई नै धन्यवाद ज्ञापन गर्दछु। हुन त हामी कल्याण विकास समिति पहिला नवीन ग्राम समाजको नै एउटा अङ्ग थियौँ, तर पछि हामी आफ्नो आफ्नो नवीन ग्राम समाजबाट हामी आफ्नो कल्याण विकास समिति, त्यसरी नै गान्धी ग्रामका अलगै, यता बत्तीकलको अलगै, तर मुख्य फाउन्डर चाहिँ हाम्रो कल्याण विकासको समितिको पनि नवीन ग्राम समितिलाई नै म श्रेय दिन्छु। उहाँहरूले हामीलाई बाटो देखाएर आज हामी पनि उहाँहरूको पछि लाग्यौँ। यसको लागि म फेरि मुरी मुरी धन्यवाद दिँदै आउने भविष्यमा यसरी नै हामी छिमेकी समाज एक भएर बस्ने म दुर्गे मातासँग प्रार्थना गर्दछु। धन्यवाद।